दर्शकवृन्द नमस्ते। नेकपा एमाले यति बेला दशौं महाधिवेशनको सङ्घारमा छ। चितवनमा हुने महाधिवेशनको तयारी सम्पूर्ण रूपले पुरा भइसकेको छ। नेताहरूले अहिले आफ्नो उम्मेदवारी औपचारिक रूपमा घोषणा गरिसकेका छैनन्, तर आफ्नो उम्मेदवारीको बारे दावेदारी गरिरहेका छन्। आज हामी नेकपा एमालेको दशौं महाधिवेशनको बारेमा कुरा गर्न गइरहेका छौँ एमलाल कणेलसँग। एमलाल कणेल कर्णाली प्रदेशको सहसंयोजक हुनुहुन्छ पार्टीको र पोलिट ब्युरो सदस्य हुनुहुन्छ। स्वागत छ एमलालजी।
धन्यवाद।
महाधिवेशनको तयारी कहाँसम्म पुग्यो, कसरी हुँदैछ?
हो, तपाईँले भने जस्तै मङ्सिर 10 गतेदेखि 12 गतेसम्म नेकपा एमालेको दशौं महाधिवेशन हुँदैछ। त्यसको पूर्व तयारीका क्रममा चाहिँ देशव्यापी रूपमा अधिकांश ठाउँमा सर्वसम्मत ढङ्गले प्रतिनिधिहरू छनौट भएका छन्। त्यसअनुसार कर्णाली प्रदेशका 10 जिल्लाबाट पनि सर्वसम्मत ढङ्गले प्रतिनिधि छनौट भएको एउटा अवस्था छ र महाधिवेशनमा भाग लिनका निम्ति महाधिवेशन स्थल चितवनमा आउने क्रम सुरु भइसकेको एउटा अवस्था छ।
अध्यक्षज्यूले पनि दशौं महाधिवेशनमा प्राय सर्वसम्मतिकै उहाँको देखिन्छ लाइन पहिलेदेखि होइन, जो वडादेखि सर्वसम्मति हुँदै आयो यो अब, तर केन्द्रमा चाहिँ सर्वसम्मति हुने जस्तो देखिएन होइन।
अनि तपाईँले भने जस्तो चाहिँ आम रूपमा जति देशव्यापी रूपमा प्रतिनिधिहरू सर्वसम्मत ढङ्गले जसरी छनौट हुनुभएको छ त्यसको छाप महाधिवेशन स्थलको बन्द सत्रमा प्रकट हुन्छ भन्ने मलाई लाग्छ। जसरी आफू सर्वसम्मत भएर आएका छन्, आएका प्रतिनिधिहरूले महाधिवेशनबाट छनौट हुने नेतृत्व पनि अहिलेका सन्दर्भमा चाहिँ सर्वसम्मत ढङ्गले नै छनौट हुने गरी नै सबै प्रतिनिधिहरूको भूमिका हुन्छ भन्ने मलाई लाग्छ। नेकपा एमालेमा विशाल नेताहरूको पङ्क्ति रहेको कारणले गर्दा र महाधिवेशन हुने कुराकानी गर्दा केन्द्रीय तहमा इच्छा राख्नु त्यसलाई स्वाभाविक रूपमा लिने कुरा हुन्छ भन्ने लाग्छ। सबैको इच्छा चाहना प्रकट भइरहेको बेला आम रूपमा अब नेकपा एमालेको महाधिवेशन निर्वाचनको प्रक्रियाबाट हुन्छ कि भन्ने आकलन गर्ने कुरा चाहिँ स्वाभाविक हो। तर मेरो विचारमा आएका प्रतिनिधि साथीहरूले जसरी सर्वसम्मत विधिबाट आफू छनौट भएका छन्, मलाई लाग्छ पहिलो प्राथमिकता चाहिँ सर्वसम्मत विधिका आधारबाट नै नेतृत्व छान्ने गरी अहिले आकलन गरिए जस्तो भन्दा पृथक ढङ्गले पनि महाधिवेशन सम्पन्न हुने प्रबल सम्भावना म चाहिँ देख्छु।
तर एमाले चाहिँ जनवाद लागू गर्दै आएको भनौँ अथवा लोकतान्त्रिक विधिबाट जाँदै आएको, चुनावमा जाँदै आएको अरू अन्य कम्युनिस्टहरूको भन्दा फरक छ पृष्ठभूमि होइन।
हजुर,
तर अहिलेको महाधिवेशनमा चाहिँ तपाईँहरूले चाहिँ जनवादी केन्द्रीयता लाद्न खोज्नुभयो भन्ने आरोप पनि लाग्छ।
होइन, त्यो चाहिँ के हो त भन्दाखेरि हामीले अवलम्बन गरेको लोकतान्त्रिक विधि अन्तर्गतको सर्वोत्कृष्ट विधि हो सर्वसम्मत है। त्यस कारणले सर्वसम्मत विधिलाई अलोकतान्त्रिक विधि भन्ने कुराको बुझाइको मलाई लाग्छ अस्पष्टता हो भन्ने मलाई लाग्छ। त्यस कारणले अहिले पनि स्वतन्त्रपूर्वक मुलुकको परिस्थितिलाई बुझेर नेकपा एमालेलाई चौतर्फी रूपमा जुन घेराबन्दी गरेको अनुभूतिका आधारबाट सबै पार्टी सदस्यले आफ्नो दायित्व बोध गरेर यति बेला नेकपा एमालेको आन्तरिक कुरा होइन कि को कहाँ परिन्छ त्यो तपसिलको कुरा हो, तर नेकपा एमालेलाई एकताबद्ध सर्वसम्मत ढङ्गले प्रस्तुत गर्नु नै चुनौतीको सामना गर्ने तहको पार्टी निर्माण गर्ने भन्ने कुरा चाहिँ आम पार्टी सदस्यले बुझेको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ कुनै केन्द्रीयता लादेर गरिएको होइन कि पार्टी सदस्यहरूको सुझबुझ निर्णयका आधारबाट सर्वसम्मत प्रतिनिधि छनौट भएको एउटा अवस्था हो भन्ने मलाई लाग्छ। तपाईँलाई नवौँ महाधिवेशनको पनि स्मरण गर्ने हो भने पनि त्यति बेलाका प्रतिनिधिहरूले पनि मतदानको प्रक्रियाबाट दुईटा प्यानलबाट अलग अलग मान्छेहरू उठिरहँदाखेरि पनि मलाई लाग्छ प्रतिनिधिहरूको विवेकपूर्ण निर्णयका आधारबाट सन्तुलित लिडरसिप निर्माण गर्ने एउटा परिस्थिति निर्माण गरेको एउटा अवस्था हो। त्यस कारणले सर्वसम्मत गर्नु भनेको अलोकतान्त्रिक कुरा, लोकतान्त्रिक विधिलाई अस्वीकार गरेको कुरा होइन। त्यो त केही सिप लागेन भने अवलम्बन गर्ने एउटा प्रक्रियाका आधारबाट हामीले बुझ्नुपर्ने एउटा अवस्था रहन्छ। तपाईँले भने जस्तै के हो त भन्दाखेरि धरातल सर्वसम्मतबाट आएको कारणले गर्दाखेरि चाहिँ निर्वाचन
भीम रावलले त अध्यक्षमै घोषणा गरिसक्नुभयो नि त।
होइन, फेरि चाहिँ के हो त भन्दाखेरि त्यसको नाममा आफ्नो इच्छा महाधिवेशनको तहमा प्रकट गर्नै नपाइने भन्ने कुरा होइन। त्यसलाई चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यसो गर्दा चाहिँ के भन्दाखेरि अब उहाँले कति ढङ्ग पुर्याउनु भयो पुर्याउनु भएन, के का निम्ति गर्नुभयो गर्नु भएन, त्यसले आम पार्टी सदस्यहरू भावनाको प्रतिनिधित्व गर्छ कि गर्दैन उहाँले जान्ने कुरा हो। तर म यो कार्यक्रम मार्फत के भन्न चाहन्छु त भन्दाखेरि उहाँ एउटा निरन्तर लागिरहेको एउटा नेता हुँदै हो, तर नेताले आफ्ना कुरालाई आम पार्टी सदस्यहरूले प्रतिनिधिहरूले के गर्छन् भन्ने कुराको हेक्का राखेर अगाडि बढेको भए साह्रै राम्रो हुन्थ्यो। तर उहाँले त्यसलाई आफ्नो चाहिँ अधिकारका रूपमा प्रयोग गर्दा, उहाँले त अधिकारका रूपमा प्रयोग गर्नुभएको छ, नेकपा एमालेलाई एकताबद्ध बनाउने कुराका आधारबाट प्रयोग गर्नुभएको छ, लोकतान्त्रिक विधिका अन्तर्गत आफूलाई एउटा पात्रका रूपमा पुर्याउनु भएको छ। तर चित्रण गर्नेले के भनिदिए त भन्दाखेरि उसले त नेकपा एमालेभित्र चाहिँ प्रतिद्वन्द्विता देखाउने गरी जुन चित्रण गरेको एउटा अवस्था जुन छ त्यसलाई उहाँले हेकाराख्नुपर्छ।
त्यो 10 बुँदेको कुराले पनि त्यो आयो कि 10 बुँदेका गरेर आएका साथीहरूलाई चाहिँ अलिकति अहिले पनि उपेक्षा छ, उहाँहरूको छैन स्थान भन्ने पनि कुरा छ नि त पार्टीमा।
होइन, तपाईँले भने जस्तै 10 बुँदेका छिटपुट रूपमा समस्या छन् नै, त्यसलाई अस्वीकार गर्न सकिन्न। तर मलाई लाग्छ त्यो तहको मुद्दा उठाउनु पर्ने 10 बुँदेको अवस्था हो जस्तो लाग्दैन। मै प्रतिनिधित्व रहेको कर्णाली प्रदेशमा हेर्नुहुन्छ भने म 10 बुँदे लागू हुनुभन्दा अगाडि पार्टीको म इन्चार्ज थिएँ, तर त्यसलाई पार्टीले ओनरसिप गरिसकेपछि हामीले कुनै सबैभन्दा पहिला 10 बुँदेलाई सहजतापूर्वक जिल्ला तह पालिका तहसम्म चाहिँ कार्यान्वयन गर्ने एउटा पात्र एउटा प्रदेश कर्णाली प्रदेश नै हो। त्यस कारणले उहाँले भने जस्तै आम रूपमा 10 बुँदे समस्याका रूपमा होइन, कहीँ ठाउँ विशेष कमिटी विशेष चाहिँ समस्याका रूपमा रहेकै हो। त्यसमध्ये पनि उहाँले प्रतिनिधित्व गर्ने भूगोलमा त्यो अलि समस्याका रूपमा प्रकट भयो, तर उहाँले आफूलाई नेताका रूपमा ठान्नुपर्ने एउटा स्थितिका आधारबाट अगाडि बढेको भए उहाँलाई नै राम्रो हुन्थ्यो। त्यसले नेकपा एमालेप्रति चाहिँ अझ औलो ठाडो हुनपर्ने परिस्थिति निर्माण हुँदैन थियो भन्ने लाग्छ।
कर्णाली प्रदेशमा एमालेको प्रभाव पनि राम्रो छ, तपाईँ त्यहाँको वरिष्ठ नेता हुनुहुन्छ, तर पार्टीमा चाहिँ स्थान पाउने पदाधिकारीमा अथवा माथि अलिकति अवसर पाउने ठाउँमा चाहिँ अलिकति कर्णाली कम हो कि पार्टीभित्र भन्ने देखिन्छ। त्यो कर्णालीका नेता कार्यकर्ताहरूको पनि मनोभावना कहिलेकाहीँ त्यो झल्किन्छ हो।
तपाईँले भनेको जस्तो चित्रण के हो त भन्दाखेरि त्यसलाई म पूर्ण रूपमा अस्वीकार गर्न चाहन्न, केही रूपमा स्वीकार गर्नुपर्ने एउटा अवस्था रहन्छ। गएकै निर्वाचनमा पनि हामीले 40 सिट रहेको प्रदेशसभामा 20 सिट छोड्दा छोड्दै पनि पार्टी एकताका नाममा केन्द्रीय तहमा गरेको निर्णयलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ हामीले चाहिँ केन्द्रलाई सहयोग गरेकै एउटा अवस्था हो नै। तर सरकार बनाउनका निम्ति आवश्यक सङ्ख्या हुँदाहुँदै पनि हामीले त्यहाँ छोड्नुपर्ने, सङ्ख्या बनाउने सङ्ख्या नहुँदाहुँदै पनि अन्यत्र नेकपा एमाले स्थान पाउने कुराका आधारबाट आम कर्णालीवासी नेकपा एमालेका कार्यकर्ताले मनमा यो कुरा बिजेको एउटा अवस्था छ नै। तर त्यसलाई हामीले चाहिँ मित्रवत ढङ्गले आफ्नो भूमिकालाई पनि प्रभावकारी ढङ्गले अगाडि बढाएर पार्टीलाई पनि निर्माण गरेर अगाडि बढ्ने कुरा गरिरहेका छौँ। बाहिर हेर्दा त्यो अर्कै पार्टीको प्रभाव हो कि भन्ने प्रदेशका रूपमा पनि मात्रले मान्छेहरूले चित्रण गरेका छन्, तर जनस्तरमा पार्टी निर्माण गर्दा त्यहाँ नेकपा एमाले नै जनताको प्रिय पार्टीका रूपमा स्थापित भएको एउटा अवस्था छ। पछिल्लो कालमा चाहिँ केही साथीहरूले पार्टीबाट अलग भएर जाने कुरा गरेको एउटा अवस्थाले त्यसलाई पनि अछुतो रहने कुरा त रहेन। त्यस कारणले के भन्दा तपाईँले भने जस्तै जति सम्बोधन हुनुपर्थ्यो त्यो सम्बोधन नभएको कुरालाई मलाई लाग्छ आगामी दिनमा हामीले करेक्सन गरेर जानुपर्ने हुन्छ।
तपाईँको उम्मेदवारी के हुन्छ त यो महाधिवेशनमा? दशौँ महाधिवेशनमा एमलाल कँडेलको स्थान कहाँ हो?
तपाईँले भने
किनभने तपाईँ कर्णालीको एकदम नेकपा एमालेको वरिष्ठ नेता हुनुहुन्छ, लामो इतिहास छ तपाईँको पार्टीभित्र, तपाईँको स्थान कहाँ हुन्छ
हो, तपाईँले उठाएको जस्तै प्रश्न चाहिँ कर्णालीका आम पार्टी सदस्य र प्रतिनिधिहरूले उठाइरहनु भएको छ। हामीले पनि लिडरसिपलाई वा नेतृत्वलाई महाधिवेशनको मुखमा मात्रै होइन, निरन्तर यो विषय उठाएको एउटा अवस्था छ। अहिले मुलुक प्रादेशिक ढाँचामा गएको एउटा अवस्थाको बिचमा तदनुकूल ढङ्गको नेकपा एमालेको नीति निर्माण गर्ने ठाउँमा आफ्नो उपस्थिति खोज्ने कुरा टटकारो रूपमा हामी सबैले महसुस गरेको एउटा अवस्था छ। जहाँसम्म महाधिवेशनको सन्दर्भमा हामी कर्णाली प्रदेशमा बाट प्रतिनिधित्व गर्नुहुने सबै प्रतिनिधि साथीहरूसँग र देशका विभिन्न प्रतिनिधि साथीहरूसँग सरसल्लाह र छलफल गरेर आज म व्यक्तिगत पोजिसनभन्दा पनि म तपाईँलाई के बताउन चाहन्छु त भन्दाखेरि चाहिँ कर्णाली प्रदेशको तर्फबाट 15 जना पदाधिकारीमध्ये एक मात्रै पदमा त्यो पद छलफल गर्न बाँकी छ। एउटा पदाधिकारी पदमा कर्णालीले दाबी गर्छ, त्यो पनि एउटा मात्रै पात्रले दाबी गर्छ। त्यो चाहिँ केही समयपछि, केही दिनपछि तपाईँलाई मैले भन्न सक्ने एउटा अवस्थामा रहन्छौँ। र हामी
अहिले भनिदिनुहोस् न, तपाईँको कुन पदमा दाबी रहन्छ त्यो भनिदिनुहोस् न, किनभने यो 2-3 दिनकै कुरा हो।
सुन्नु न, मैले तपाईँलाई त फेरि पनि भने सुन्नु न, तपाईँलाई मैले के यतिसम्म आज हामी भन्न चाहन्छु कि हामी त्यहाँ रहेका सबै केन्द्रीय सदस्यहरूका बिचमा, जिल्ला अध्यक्षहरूका बिचमा हामीले विभिन्न चरण
भनेपछि तपाईँहरूले सर्वसम्मत कर्णालीको एकजना नेतृत्व छान्ने प्रक्रियामा कर्णालीका साथीहरू हुनुहुन्छ,
होइन, हामी सर्वसम्म नेतृत्व छान्ने होइन कि उम्मेदवार
छान्ने भन्दा पनि उम्मेदवारी छान्ने ठाउँमा हुनुहुन्छ आज।
सर्वसम्मत ढङ्गले पदाधिकारीमा एकजना मात्रैले एउटा पदमा दरखास्त हाल्ने कुरा हाम्रो केन्द्रीय तहको, जिल्ला अध्यक्षहरूको, कर्णालीबाट प्रतिनिधित्व गर्ने सबै पार्टीके प्रतिनिधिहरूको साझा अभिमत हो। त्यो हामी केही दिनमा आवश्यक सल्लाह र प्रक्रियाका आधारबाट
केही दिनमा तपाईँले त्यो सार्वजनिक गर्नुहुन्छ?
त्यो हामीले गर्छौँ। र आज तपाईँलाई मैले भन्न सक्ने कुरा के हो त भन्दाखेरि चाहिँ सर्वसम्मत ढङ्गले पदाधिकारीको एउटा पदमा कर्णालीको एउटा व्यक्ति उम्मेदवार हुन्छ।
अब अलिकति यो पार्टीभित्रकै कुरामा पनि लागौँ। यो पूर्व माओवादीबाट आउनुभएका साथीहरू पनि हुनुहुन्छ त्यहाँ, उहाँहरूको स्थानको बारे तपाईँहरूले केही सोच्नुभएको छ?
हजुर
उहाँहरूको पदाधिकारी अथवा नेतृत्वमा आउने विषयमा केही तपाईँहरूको कस्तो भूमिका रहन्छ त्यहाँ?
हो त
लामो समय पार्टीमा तपाईँहरू एमालेको एउटा लिगेसीबाट आउनुभएको छ, उहाँहरू त्यो हुनुहुन्न, के छ उहाँहरू?
सुन्नु, तपाईँले भने जस्तै अहिले नेकपा एमाले नेकपाको निरन्तरताको पार्टी हो, नाम नेकपा एमाले भए पनि स्वाभाविकले नेकपा एमालेमा एमालेको एउटा मनोविज्ञान छ, पछिल्लो कालमा दशबुद्धीको एउटा मनोविज्ञान छ, माओवादी पृष्ठभूमि हुनुभएको साथीहरूको नेकपा एमाले नेकपा हुँदाखेरि नै निरन्तर रूपले अहिले नेकपा एमालेमा सामेल हुनुभएको छ। त्यस्तै अरू पार्टीबाट पनि सामेल भएको एउटा विविध मनोविज्ञानको पार्टी हो नेकपा एमाले। मलाई लाग्छ उहाँहरूलाई सुरक्षित हुने गरी नै हामीले कतिपय जिल्लाहरूमा प्रतिनिधि छान्दा सर्वसम्मतमा उहाँहरूलाई सामेल गरेर लिएर आएको एउटा अवस्था छ। निर्वाचनको विधिबाट पनि यदि उहाँहरूलाई चाहिँ के भन्दाखेरि छनौट हुने एउटा परिस्थिति निर्माण भयो भने उहाँहरूलाई सुरक्षित अनुभूति गराउने गरी, उहाँहरूको माग बमोजिम होइन कि सुरक्षित अनुभूति गराउने गरी नै हामीले आन्तरिक छलफल गरेका छौँ। त्यसअनुसारको सन्देश यो महाधिवेशनले दिन्छ। नेकपा एमालेमा कोही पनि असुरक्षित छ भन्ने भावना निर्वाचन विधिको अवलम्बन गर्दा गर्दै पनि मलाई लाग्छ त्यसले सन्देश दिन्छ भन्ने मलाई लाग्छ।
अध्यक्ष केपी ओलीले पहिला पनि के भन्दै आउनुभएको थियो भने म पुनः यो दोहोऱ्याउँदिनँ भन्दै आउनुभएको थियो कतिपय स्थानमा, होइन? तर तपाईँहरूले उहाँको विकल्प खोज्न सक्नु भएन हो। एमालेमा उहाँको विकल्प छैन, उत्तराधिकारी छैन, उहाँ नै हुने जस्तो देखिन्छ। फेरि
तपाईँले भने जस्तो नेकपा र नेकपा सामान्य अवस्थाबाट आज महाधिवेशन गरेको भए उहाँले नै घोषणा गर्नुभएको अवस्था थियो कि अर्को व्यवस्था हुन्थ्यो। तर नेकपा एमाले हामी समयक्रममा समीक्षा गरौँला, नेकपाभित्रको अन्तर्विरोध र नेकपा एमाले पार्टी निर्माण भइसकेपछि जे अवस्था नेकपा एमाले एकातिर, बाँकी राजनीतिक पार्टीहरू स्वार्थका के विचारका आधारबाट होइन, गन्तव्यका आधारबाट होइन, स्वार्थका आधारबाट र प्रतिशोधका आधारबाट अगाडि बढिरहेको एउटा अवस्थामा नेपालको राजनीतिमा दुई ध्रुवमा विभाजित भएको एउटा अवस्थामा एउटा ध्रुवको प्रतिनिधित्व नेकपा एमाले, त्यसको पार्टीको अध्यक्ष केपी ओलीले गर्नुपर्ने एउटा अवस्था हुँदा यो अहिले समयको माग हो। हामी कहाँ विकल्प नभएको, अरू उत्तराधिकारी हुँदै नभएको, नेतै नभएको पार्टीका अर्थमा तपाईँहरूले बुझ्नुहुन्न। कहिलेकाहीँ के हो त भन्दाखेरि आज मोर्चाबन्दी लडाइँ लडिरहेको एउटा अवस्थामा समयको माग अनुसार आज हामी जो नेकपा एमालेमा छौँ, छिटपुट बाहेक, फेरि म सबैको त जिम्मा लिन सक्दिनँ, छिटपुट बाहेक आज निर्विकल्प नेता पात्र केपी ओली नै हो वा पार्टीको अध्यक्ष नै हो। यद्यपि उहाँले हिजोसम्म पनि आफ्नो घोषणा औपचारिक रूपले गर्नुभएको एउटा अवस्था छैन। यदि सामान्य अवस्था हुन्थ्यो भने तपाईँले भनेको अवस्थामा जिम्मेवारी सम्हाल्न सक्ने पर्याप्त नेताको पङ्क्ति नेकपा एमालेमा छ नै।
अहिले उत्तराधिकारीको कुरा पनि उठेको छ, किनभने उहाँ अर्को महाधिवेशनदेखि 70 वर्षको एउटा पार्टीको हदबन्दी छ, होइन? उहाँपछि को भन्ने उत्तराधिकारीको कुराहरू उठेको छ, त्यसमा अलिकति प्रतिस्पर्धा देखिन्छ नेताहरूको।
होइन, तपाईँले भने जस्तो उत्तराधिकारी होइन, कुनै पनि लोकतान्त्रिक पार्टीमा उत्तराधिकारीको प्रचलन हुन्छ मलाई त्यस्तो लाग्दैन। नेकपा एमालेमा झन् हुने कुरै भएन, यो कम्युनिस्ट पार्टी हो। तर नेकपा एमालेमा एउटै पदमा समकक्षी नेताहरूको विशाल पङ्क्ति हुँदा आफू त्यो जिम्मेवारीमा जाने कुरा गर्ने कुरालाई कुनै व्यक्तिको निकटका रूपमा प्रचार गर्ने कुरा चाहिँ त्यो त्यति राम्रो हो भन्ने मलाई लाग्दैन। त्यस कारणले नेकपा एमालेमा उत्तराधिकारी छनौट गर्ने तरिका होइन कि असल नेता बन्ने प्रक्रियाकै आधारबाट नेता छनौट हुने एउटा अवस्था रहन्छ, हामीले त्यो बनाउनु पर्ने हुन्छ। तर नेकपा एमालेमा मैले अघि पनि भने एउटा ठुलो पङ्क्ति नेतृत्व गर्ने अवस्थामा रहेको कारणले गर्दाखेरि चाहिँ पद थोरै भएको कारणले गर्दाखेरि चाहिँ त्यो पदमा पुग्ने प्रतिस्पर्धा हुँदा कहिलेकाहीँ अध्यक्षलाई सारेर यो त अध्यक्षको निकट, अर्को त अलि अध्यक्षको भन्दा परको कुराको परचक्रीका रूपमा पनि प्रचार गरेको मैले पनि देखिरहेको छु। तर म फेरि पनि भन्न चाहन्छु, नेकपा एमालेमा उत्तराधिकारी जन्माउने गरी कोही नेता बन्ने कुरा गरिरहेछ भने त्यसले नेतृत्व गर्न सक्दैन, उसले नेता बन्ने गरी नै अगाडि बढ्नुपर्ने एउटा परिस्थिति रहन्छ। त्यसको भनेको नीतिका आधारबाट, विचारका आधारबाट र नेकपा एमालेमा गोलबन्द भएका सबै पार्टी सदस्यहरूको नेतृत्व गर्ने आँटका साथ नेता बन्ने कुराका आधारबाट जानुपर्ने हुन्छ कि न कि कुनै नेताको अनुकूल बनेर नेकपा एमालेको नेतृत्व गर्न सकिँदैन, सक्दैन।
तपाईँहरू माओवादीसँग एकतापछि नेकपा हुनुभयो, होइन? नेकपा पनि अदालतको एउटा फैसलापछि विभाजनको अवस्थामा गयो। त्यो विभाजन सकिन नपाउँदै तपाईँहरू फेरि माधव नेपालसँग विभाजन हुनुभयो, माधव नेपाल फेरि त्यहाँबाट निस्किनुभयो पार्टी बनाएर अर्को। अब यो महाधिवेशनले ती सबै फुटहरूको के क्षतिपूर्ति कसरी निकाल्छ, के हो यसको सन्देश?
होइन,
अब निर्वाचन पनि सन्निकट छ,
तपाईँले भने जस्तै हामीले एमाले बनाइसकेपछि एमालेमा समस्या भएर विभाजन भयो होइन। जसको तपाईँले नाम लिनुभयो उहाँहरूले त उहिल्यै नेकपा हुँदाखेरि नै अहिले हाम्रो पार्टीको अध्यक्ष जो सम्माननीय प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, दलको नेता समेत हुनुहुन्थ्यो, उति बेलै उहाँहरूले उहाँलाई साधारण सदस्यबाट निष्कासन गरेको एउटा अवस्था हो। केपी ओलीले होइन, केपी ओलीले कोहीलाई निकालेको अवस्था होइन। त्यस कारणले के हो त भन्दाखेरि चाहिँ उहाँ त्यसको निरन्तरताको रूप एमालेमा आइपरेको एउटा अवस्था हो। एकचोटि परिकल्पना गर्नुहोस्, आफूलाई एउटा साधारण सदस्यबाट पनि निष्कासित गरेका मान्छेहरूलाई पार्टीमा सामेल गर्नका निम्ति जुन अथक प्रयत्न जिम्मेवारीमा रहेका कारणले पार्टीको तर्फबाट गरियो, 10 बुँदे भयो, 10 बुँदे बनाउँदा माधव नेपालको अनुमतिबाट भयो। यसबाट के बुझिन्छ भन्दाखेरि उहाँ कुनै पनि नाममा पार्टीलाई एकताबद्ध गराउने पक्षमा हुनुहुन्थेन। कहीँ कतै केपी ओलीलाई देखाएर चाहिँ आकर्षण गर्न सकिने स्थिति रहन्थ्यो कि भन्ने कुराको चालबाजी गरेको देखिन्छ। त्यो कुरा त स्वयं उहाँसँग संलग्न हुनुभएको, छलफल हुनुभएको, 10 बुँदेका आधारबाट पार्टीमा सामेल हुनुभएको स्थायी कमिटीका वरिष्ठ नेतादेखि सदस्यहरूको भूमिकाबाट नै तपाईँले बुझ्न सक्ने एउटा अवस्था रहन सक्छ। तपाईँलाई अहिले पनि फेरि म भन्न चाहन्छु, योग्यता क्षमता पुर्याएकाहरूलाई भने जस्तो पद त नहुन सक्छ। यो लोकतान्त्रिक पार्टी हो, एक से एक नेताहरू निर्माण भएको एउटा पार्टी हो।
धेरै धेरै आकाङ्क्षी हुनुहुन्छ, त्यसको व्यवस्थापन त गाह्रो छ नि त एमाले भित्र।
त्यहाँ हो त्यो गाह्रो भए हुनाले त्यो बाध्यता उहाँहरूले पनि बुझ्नुपर्ने हुन्छ। त्यसलाई न्यु बनाएर त्यसलाई अडचन देखाएर अगाडि बढ्ने कुरा गर्नुभयो भने कहिलेकाहीँ बिछिटिन पनि सक्ने एउटा परिस्थिति रहन सक्छ। तर उहाँहरू नेता हो, अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ, स्थायी कमिटीको सदस्य हुनुहुन्छ, वरिष्ठता हुनुहुन्छ भन्दाखेरि यो पार्टीको जटिलता उहाँहरूले पनि महसुस गरेर त्यसलाई समाधान गर्ने तहबाट अगाडि बढ्ने कुरा गर्दा मलाई लाग्छ समाधान हुन्छन्। तर कतिपय छिटफुट घटनाहरू
तपाईँको अध्यक्षज्यूसँग भेट भयो,
भइरहन्छ नि, किन अध्यक्ष होइन।
के आश्वासन दिनुभयो उहाँले तपाईँलाई?
मैले उहाँसँग चाहिँ मैले आजसम्म माग गरेर जाने कुरा पनि रहेन, किनभने पार्टीले एउटा न्याय निर्णय गर्छ, महाधिवेशन हो, कार्यकर्ताले वा प्रतिनिधिले फैसला गर्ने कुरा हो।
तपाईँले के माग गर्नुभयो?
र अहिले मलाई लाग्छ तपाईँहरूलाई पनि धेरै नेताहरूलाई भेट्नु भएको होला, यसका मामिलामा उहाँ
मौन हुनुहुन्छ।
मौन हुनुहुन्छ वा तटस्थ हुनुहुन्छ। त्यस कारणले
तपाईँले भनेपछि अध्यक्षबाट कुनै आश्वासन आएको छैन,
होइन भने त्यो जब पार्टीको यो पोजिसन छ भने मैले पनि अपेक्षा गर्ने कुरा रहन्न। त्यस कारणले म अहिले के हो त भन्दाखेरि आफ्नो कर्णाली प्रदेश महाधिवेशनका सन्दर्भमा इच्छा राख्दा राख्दै पनि पार्टीलाई कर्णालीमा एकताबद्ध बनाउने कुरा के हो, त्यो अवसरका रूपमा पनि यो महाधिवेशनलाई बुझिरहेको एउटा अवस्था छ। कर्णालीको तर्फबाट नीति निर्माण गर्ने ठाउँमा उचित प्रतिनिधित्वको निम्ति पनि त्यही प्रतिनिधिका आधारबाट हामी अगाडि बढ्ने प्रयत्न गरिरहेको एउटा अवस्था छ। मलाई लाग्छ पार्टीको नेतृत्वले पनि त्यत्रो भूभागलाई उपेक्षा गरेर
जान सक्दैन भन्ने
नजरअन्दाज गरेर निर्णय गर्छ भन्ने कुरा त परिकल्पनै गर्न सकिने अवस्था रहँदैन।
भइरहेको।
हामी यो आधारबाट अगाडि बढेको अवस्था छ।
हस्, यो सँगै आजको हाम्रो संवाद सकिएको छ। महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।